सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। आजको हाम्रो यात्रा खोटाङको दिक्तेलबाट धरानसम्मको मोटरसाइकलमा सुरु भइसकेको छ। म र विज्ञानजी एउटा मोटरसाइकलमा छौँ भने हामीभन्दा अगाडि हुनुहुन्छ श्रीपाल राई दाई। उहाँ किराँत राई आयोगका धरान वडा नम्बर 13 प्राकसका अध्यक्ष पनि हुनुहुन्छ र आजको हाम्रो यात्रामा उहाँ मार्गदर्शकको रूपमा रहनुहुनेछ। खोटाङ जिल्लाको यात्रा मेरो जीवनकै यो पहिलो यात्रा हो। विज्ञानजी खोटाङकै भए पनि उहाँ यो बाटो पहिलो पटक हिँड्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि श्रीपाल दाई नै आजको हाम्रो मार्गदर्शकको रूपमा रहनुहुनेछ। हामी दाजु आज कहाँबाट हिँड्यौँ?
हामी त अहिले माथि डाँडा खर्का।
डाँडा खर्का भनेको दिक्तेलै हो नि होइन?
हजुर, दिक्तेलै हो, 4 नम्बर वार्ड।
4 नम्बर वार्ड, हाम्रो दाजुको बहिनीको घरमा बसेर होइन, उहाँ चाहिँ वडा सदस्य पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, वडा सदस्य हुनुहुन्छ उहाँ चाहिँ सुबती राई भनेर चिनिन्छ, नत्र हामी चाहिँ सानो सानो भनेर बोलाउँछौँ।
कति नम्बर वार्डको उहाँ?
4 नम्बर।
4 नम्बरको।
हजुर, रूपाको 4।
ए ल, एकदमै उहाँको घरमा बसेर आज हामी बिहान हिँडेको।
हजुर हजुर,
अहिले हामी कुन खोला आयौँ अरे दाजु? यो तिखुवा दिखुवा।
यो दिखुवा खोला, दिखुवा खोलाको फेदीमा छौँ हामी। साफसुफ जोडिसक्यो। माथि यो चाहिँ तपाईँको यसको शिर भनेको चाहिँ कहाँनिर छ भने नि, माथि हुर्लुङबाट अलिक वर आयो अनि मुडेबाट अलिक परतिर गएपछि त्यहाँनिर चाहिँ शिर हो, दिखुवाको शिर चाहिँ।
ए दिखुवाको चाहिँ हो,
हामी त्यो
यो चाहिँ साप्सु धाप भइगयो, तल साप्सु खोला चाहिँ साप्सु धाप माथि छ।
हो साप्सुको हिजो हामी माथि
हुर्लुङ
माथि तर्नुभयो, अलिकति तल गर्नुभयो, तर्नुभयो, त्यसको शिर चाहिँ माथि पर्छ, अलिकति माथि नै पर्छ कि।
भेटेको थियौँ। हो
त्यो चाहिँ तपाईँको माथिबाट चाहिँ त्यो बाटो आउँदाखेरि चाहिँ माथि चखे भन्ज्याङबाट अलिक माथिबाट आउँदा चाहिँ शिरमा आइपुगिन्छ त्यो बाटो चाहिँ।
ए
अनि त्यो चाहिँ कहाँ निस्किन्छ भन्दा
चौख्याको डाँडै डाँडा जानु पऱ्यो क्या।
डाँडै डाँडा।
त्यो उता जाँदाखेरि यसको सासुको शिर चाहिँ उता हो, चौख्याबाट यता।
डाँडै डाँडा माथि निस्किन्छ, माथि हो। अहिले हामी अब यहाँबाट गएर एउटा हाइड्रो पावरको एउटा त्यहाँ ड्याम छ, त्यहाँबाट हामी त्यो पर गएर चाहिँ रेकमिटार पुग्छौँ सिधै जाँदा।
ए यो बाटो चाहिँ नयाँ बाटो होइन तपाईँको लागि चाहिँ?
त्यहाँ चाहिँ
म फर्स्ट टाइम राइडिङ गरेको।
फर्स्ट टाइम, नत्र भने तपाईँ उता बुइपा हुँदै आउनुहुन्थ्यो अरे।
बुइपाबाट राजापानी हुँदै यसरी ओह्रालो झरिन्थ्यो।
यो चाहिँ यता खानी डाँडा विमानस्थल हुँदै एयरपोर्ट हुँदै आउने बाटो रहेछ।
खानी डाँडा हुँदै बाटो
खानी डाँडालाई मनमाया भनौँ न,
मनमाया
मनमाया एयरपोर्ट।
मनमाया एयरपोर्ट भनौँ न।
एयरपोर्ट हो,
एयरपोर्ट।
खानी डाँडा ठाउँको नाम भयो, एयरपोर्टको नाम चाहिँ मनमाया हो।
मनमाया।
मनमायालाई भुल्नु हुँदैन फेरि, त्यहाँनिर मनमाया चाहिँ भन्नै पर्छ।
हो
मलाई चाहिँ फेरि यो बाटो हिँड्दा नि अहिले यसरी अप्ठ्यारै बाटो थोरै यहाँ हिँड्दाखेरि पनि मलाई त्यति साह्रो दुःख चाहिँ लाग्दैन, किनभनेदेखि यो बाटो त मैले ढाकर बोकेको हो नि त।
हो
नुन बोकेर लगेर तपाईँको 7 दिन 8 दिनमा बेलटार झरेर फतेपुर झरेर नुन बोकेको मान्छे हो कि। यहाँबाट आहाले भन्ने ठाउँदेखि सधैँ मलाई अप्ठ्यारै बाटो भए पनि जे होस्
अहिले बाइकमा हिँड्नु पाउँदा त स्वर्ग आनन्द।
हो, बाटो त 21 किलोमिटर मात्रै रहेछ यो।
मलाई चाहिँ खुसी नै छु। अब म 7 दिनमा आइपुग्थेँ यहाँ, थोरै हो। तर यसलाई चाहिँ अब यतिसम्म ल्याउनु भएको, उद्घाटन पनि गर्नुभएको थियो, हाम्रो साथीहरूले पनि गर्नुभएको थियो।
अलिअलि अप्ठ्यारो रहेछ।
तर यसले यति म हिँड्नु पाउँदा चाहिँ खुसी नै छु। अब 7 दिनमा आउने मान्छे म 8-9 घन्टामा धरान पुग्छु, तर फतेपुरदेखि बेलटारदेखि त म त 8 दिनमा आइपुग्थेँ यहाँ।
अन्त
2 दिन तल जानु,
यो बाटो भनेपछि तल बेलटारमा जोडिन्छ पुग्नेमा।
बेलटार पुग्ने हो, बेलटारै हो, बेलटार पुग्छ यो बाटो,
ए
यो बाटो बेलटार होइन,
गाईघाट मुर्कुची पुग्छ।
बेलटार होइन, राजधानीदेखि लिएर Japan, German, Canada, Australia, Dubai, Saudi, Qatar, Malaysia सबै ठाउँ पुग्छ।
सबै ठाउँबाट यो बाटो नै जाने हो।
यदि दाइ हाम्रो श्रीपाल दाईसँग भेट नभएको भए हामी यो बाटो आउने अर्को बुइपा हुँदै आउँथ्यौँ।
आउँदिन थियौँ। बुइपा हुँदै मौरेबाट बुइपा, बुइपाबाट यता तेर्सो आएर राजापानी थुप्रै ठाउँहरू छ।
हो
ए
सर्टकटमा हुँदाखेरि राजापानीबाट ओह्रालो झरेर रेकमिटार आइन्थ्यो।
हजुर, त्यो बुइपाको एलम्बरको एउटा हाम्रो त्यहाँ
लगभग 1 घन्टा
बुइपामा
ठुलो।
छ नि,
येलम्बरको ठुलो मूर्ति छ,
हो,
त्यही बाटो पञ्चर बाटो भन्छ त्यसलाई, पञ्चर बाटो झर्निन्थ्यो। झर्दाखेरिको कुरा चाहिँ
त्यो बाटो र यो बाटोमा 1 घन्टाको फरक पर्छ।
1 घन्टाको फरक।
छोटो बाटो आइयो हामी अझ।
छोटो बाटो हो, धेरै छोटो छोटो बाटो हो।
छोटो बाटो हो। मैले पनि अनुभव गरिसकेँ। म त अब 10 पल्ट जति हिँडेको त बाटो होइन, त्यसले गर्दा उता मात्रै थाहा थियो।
हो हो हो
यता फेरि सदरमुकाममा आएर सदरमुकामको काम सिद्ध्याएर पनि उतै जान्थेँ क्या म।
हो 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 हो
ए
सदरमुकाममा नआउनु पर्ने थियो भने चाहिँ उतैबाट पनि ठिकै हो, किनभने तपाईँको नुनथलाबाट सदरमुकाम पुग्न 8-10 किलोमिटर लगभग होइन।
हजुर हजुर हजुर,
अनि फेरि यता आएर उतै फर्किँदाखेरि 20 किलोमिटर फरक पऱ्यो। त्यो चाहिँ मेरो डबल त्रिपल हुँदैछ। अब चाहिँ सदरमुकामबाट तराई झर्नुहुन्छ भने यो बाटो आउन पनि म रिक्वेस्टै गर्छु। अलिकति अप्ठ्यारो चाहिँ छ,
बर्खामा चाहिँ होइन।
बर्खामा होइन, बर्खामा होइन।
बर्खामा चाहिँ होइन। फेरि बर्खामा त यो टोटल्ली यो चाहिँ अटोमेटिक स्विच अफ हुन्छ फेरि यो बाटो स्विच अफ हुन्छ है बाटो।
ओके, अब हामी कहाँ पुग्छौँ?
हामी सल्लक्कै यहाँ अब एउटा हाम्रो पावर हाउसको पर पहिला चाहिँ हामी खोतेपा भन्थ्यौँ, खोतेपा भनेर चाहिँ पहिलादेखि नै नामाकरणै छ।
हजुर।
त्यहाँ चाहिँ एउटा ड्याम छ अलिक परतिर, त्यहाँबाट हामी त्यो बेलडाँडा छ, बेलडाँडा मुनि चाहिँ तपाईँको त्यसको मिसिनहरू छ भनौँ न, त्यहाँबाट चाहिँ लगेर बुइपातिर लगेको छ त्यो
ए
यो हाइड्रो
हाइड्रो पावर बत्ती होइन।
ए
हामी त्यहाँबाट चाहिँ सिधै पर गएर चाहिँ पुरान गाउँ भन्ने ठाउँ पुग्छौँ। पुरान गाउँबाट चाहिँ हामी फेरि तल पञ्च त्यो चप्लेटीबाट सिधै तल रेकमिटार पुग्छौँ।
ओके
रेकमिटार त हाम्रो पुरानो गाउँ हो ठ्याक्कै।
पुरानो गाउँ पुगिन्छ यहाँबाट। ए हो, पुरानो गाउँमा निक्लेको यस्तो बाटो छ क्या। ए त्यहाँबाट थाहा पाइसकेँ मैले।
हजुर हजुर हजुर, हो यही बाटो होला। हस्।
ओके ल।
यहाँ त पुल नभएको मात्रै देखिन्छ।
ओहो, यो त ड्याम पो रहेछ त।
अनि ड्याम नबनाइकन अनि कसरी पानी उयो हुन्छ त?
त्यही त। ल यो चाहिँ हाइड्रो रहेछ है, यहाँनिर कति बिजुली निक्लिन्छ को नि।
कति 7को कि 5को हो यो?
ओहो ल,
खोले फर्काएर ड्याम बाँध्छ कि
कुन जलविद्युत आयोजना हो यो?
यो हाइड्रो पावर
कति मेगावाटको छ?
यो 18 मेगा छ।
यो 7को सुनेको थिएँ त।
हजुर 18 मेगा, हजुर 18 मेगाको।
18 मेगावाट। यो कता लगेको छ हाइड्रो अनि?
यो हाइड्रो उसमा जोडेको छ, बुइपा जोडेको छ यसलाई, दिक्तेलकै लाइनबाट बुइपा जोडेको छ।
ए हजुर, तपाईँ यहीँको स्थानीय?
मेरो माथि त्यो बरिपल तर यहाँ झरेको थिएँ, फर्किनु लागेको।
ए भर्तीबल। हजुर। ओहो, कत्रो एरिया रहेछ। कहिलेदेखि सञ्चालनमा आएको दाजु हो?
यो 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो।
2 वर्ष है। ओहो ल हस्, धन्यवाद दाजु।
हवस् हवस् हवस्, धन्यवाद।
बाटो चाहिँ यस्तो छ है साथीहरू, अलिक अप्ठ्यारो छ। बुलेट बाइकलाई त झन् अप्ठ्यारो। अघि उहाँ एकचोटि बल्ट्याङ खाइसक्नु हो हाम्रो मित्र। ल हेर्नुहोस् खोला तल कति तल छ, हामी यति माथि भिरमा छौँ। आमा है
त्यो ढुङ्गालाई पठाइदिएको भए हुन्थ्यो।
साथी, तपाईँ बाटो हेरेर कुदाउनुहोस् है, खोला हेरेर होइन। खालि खोला हेरेर यहाँ हाम्रो साथीले, किनभने निकै हाइटमा रहेछ। हामी कता जाने, यता हो? यहाँ रहेछ पावर हाउस, यो जलविद्युत आयोजनाको। दाजु पावर हाउस यो हो, पावर हाउस।
यो अफिस हो, यहाँबाट सुरु
यहाँबाट चाहिँ अब बिजुली यहाँबाट उत्पादन भयो।
हजुर पानीबाट पानीले
हजुर, खोला त मासतिर त पुरै सुकेको रहेछ नि त होइन?
माथि माथि सुकेको छ।
यही कारणले रहेछ नि।
यही कारणले माथि जम्मा भएर अब यहाँबाट गइसकेपछि त्यो पङ्खा घुमायो नि, त्यो पानी त अब निकासा छ नि त, तलै जान्छ फेरि। अब त्यस्तो छ।
हो,
यहाँबाट ल्याएर यहाँबाट फोर्स त चाहिँ तोकमा लाउँदै क्या त, तोकमा थाल्नु।
खोलै खोला आउनुहुन्थ्यो।
अनि यही भएर खोलै खोलाको किनारै किनारै, अनि यो गइरहेको छ किनार किनार, अनि तोकमा लाउँदै बिसाउने ठाउँ हुँदैन थियो, तोकमा लाएर उभियो, फेरि हिँड्यो, तोकमा लगाएर हिँड्यो, फेरि बाटोमा बास बस्यो, खाना पकाएर खायो होइन।
आम्मा, अनि खोला त कम्ता तल छ नि त। टोकमा खान्छ नि।
फेरि भोलिपल्ट बिहानै हिँड्यो, कहाँ बास बस्छ त्यहीँ बास बस्यो, खाना पकाएर खायो, बिहानको पनि त्यसरी खाना पकाएर खायो।
ओहो,
यो खोलै खोलाको गतिरै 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 हामी हिँड्थ्यौँ नि तपाईँ।
बर्खामा त बन्द होला बाटो।
बर्खामा त बन्द, जेठ असार वैशाख जेठ असार छुनु हुँदैन, वैशाख जेठमै नुनहरू लगिसक्नुपर्छ गाउँमा।
ए
अनि त्यतिखेर त अनि त्यो बर्खामा हिँड्ने कुरा भएन। अनि नुन तेल मेन नुन, अनि त्यस पछाडि मट्टी तेल, त्यस्तो चाहिँ थियो पहिला। आजभोलि चाहिँ सजिलै छ, जे जस्तो भए पनि हिउँदोमा नहिँड्नु होला, पछि यसको लागि त हुँदै जान्छ नि त, विकास बिस्तारै हुँदै जान्छ, यतिसम्म भएकै छ। अब हामी कटारीको बाटो पनि हिँड्छौँ, कटारीको बाटो गएर उता हलेसी हुँदै पनि हिँडिहाल्छौँ, उता भोजपुरको बाटो हुँदै चखिया भन्ज्याङ हुँदै पनि आइहाल्छौँ हामी। अलिकति ढिलो छिटो न हो, सुविधा त छ नै भन्नुपर्छ नि, तर पछि हुन्छ, यो पनि राम्रो हुन्छ। यो पर एउटा बेताली भिर छ, त्यो बेताली भिर अलिकति वरतिर त गिद्धे भिर पनि भन्छ होइन, बेताली भिर पर हो, गिद्धे भिर वर छ। छामलिङदेखि अलिक तलतिर चाहिँ गिद्धे के अरे बेताली भिर थियो। अब एकदम खुट्टा खुस्किने थियो कोसीमा, एकजनाले तलबाट खेल्नुपर्ने, समय राख्नुपर्ने, एकजनाले तान्नुपर्ने थियो।
ओहो,
त्यो भिर चाहिँ साथीहरूले, भोजपुरको साथीहरूले अकर अकर भन्छन्, अकर भन्दा पनि 4 गुणा ठक्कर हुने खालको भिर छ क्या यता चाहिँ।
अक्कर।
यहाँ त्यस्तो विशाल भिर छ यता, भिर चाहिँ यहाँ खतरा हो।
ए ओहो, अक्करको पनि बाउ रहेछ भनेपछि।
अनि त्यहाँबाट हामी
तर अक्कर पनि डेन्जर हो नि, म पनि त्यो बाटो हिँडेको छु कि अक्करको।
अकर अब त्यो हिँडेर तपाईँ जानै सक्नुहुन्न अहिले। अनि अकरको पनि 4 गुणा भएन त्यो।
अहिले त कहाँ सकिन्छ त, अक्कर त त्यतिखेर पनि अप्ठ्यारै थियो।
अनि अकर अहिले पनि हिँड्न सकिन्छ नि त।
अक्कर त अहिले त बाटै भइसक्यो नि त्यहाँ त।
अनि
हाइवे छ, बाटो छ, बाटो छ, त्यो बाटो मैले हिँडेको छु अस्ति सिलिचुङ जाँदाखेरि त्यो बाटो।
बाटो बनिसक्यो। हजुर,
अनि तर यो बाटो चाहिँ एकदमै यहाँ पर अब एउटा गिद्धे भिर छ, खतरा भिर क्या, खतरा भिर छ त्यहाँ गिद्धे भिर।
अहिले त्यो हेरौँ ल दाइ, रोकेर हेरौँ ल।
त्यो भिरकिने माथिबाट मात्रै, माथिबाट देखिन्छ त्यो।
लु ए उहाँ कन्फ्युज हुनुभएको रहेछ क्या, यता हामी आएको बाटो कि यता हो भने।
हामी माथिबाट झर्दा चाहिँ यो झरिन्थ्यो के।
ए बुइपा हुँदै आउने बाटो चाहिँ हो। ए
कति बजी हिँड्नु?
ल बल्ल एक दुईवटा घर गाउँहरू यो बस्तीहरू देखियो, पुरानो गाउँ अरे होइन यो। यो बस्तीको नाम अथवा ठाउँको नामै पुरानो गाउँ रहेछ। यहाँ तल हामी यो पुल पुग्नुपर्छ। आमा कम्ता घुमाउरो छैन रहेछ त हौ। यो साप्सु खोला,
यो अहिले हाइरोड निकालेको
अनि यो साप्सु खोला तल लगेर गएर सुनकोसीमा मिसिने।
सुनकोसीमा तल
ल हामी चाहिँ रेग्मीटार नजिकै आइपुग्यौँ, अब आइ नै पुग्यौँ भन्दा पनि हुन्छ। यो देखिएको गाउँ रेग्मीटार हो। ल यो चाहिँ खरिदे पनि भन्छ। यो खोटाङतिरबाट गाईबस्तु किनेर बिक्री गर्नको लागि तराईतिर झारेको दृश्य, धरान अथवा के अरे तल बाङ्गे
बेल्टा इन्डिया जान्छ खास सबै, यो इन्डिया जाने सबै,
बेल्टातिर पनि पुग्छ। हजुर इन्डियातिर लान्छ है पछि।
इन्डिया पाकिस्तान।
कहाँ पुर्याउने हो यो? बेल्टा। ल हेर्नुहोस् ल रेग्मीटार आयो है, रेग्मीटार आइपुग्यो। खेती कस्तो राम्रो रहेछ ठाउँ अरे।
त्यो रेकमिटार हो कि रेकमिटार। अनि यो नगरपालिका भनेको वार्ड नम्बर चाहिँ यो के अरे नगरपालिका चाहिँ तुवाचुङ नगरपालिका पर्छ यो।
ए हलेसी तुवा होइन, तुवाचुङै पऱ्यो।
हजुर, हलेसी तुवाचुङ। हजुर,
ए त्यही भएर यो त्यहाँको चाहिँ सीमा समाप्त भनेको।
सीमा समाप्त भनेको। अब उता भनेको चाहिँ तपाईँको फेरि गाउँपालिका, उता यो गाउँपालिका चाहिँ तपाईँको यता खोटेहाङ उता भनेपछि यतातिर दिप्रुङमाथि यता साकेला भनेपछि बराह क्षेत्र हो कि के, बराह पोखरी हो कि हो उहाँलाई म कन्फ्युज भएँ।
दिपुरुङ चुइचुङमा अरे उता।
गाउँपालिका।
दाजु अनि यो पारीको त्यो भित्ता जुन छ नि बाटो खुलेको, यो कहाँ पर्छ यो?
हजुर, यो चाहिँ यो कोसी पारी पऱ्यो हौ। यो
त्यही हो नि खाने हो।
रोड पारी, ए खोले कोसी पारी
होइन जिल्ला कुन जिल्ला?
उदयपुर हो।
ए उदयपुर पो रहेछ त।
उदयपुर हो।
म चाहिँ
अब यहाँनिर चाहिँ हामी खाजा खान्छौँ। रेग्मीटार आइपुगेको छौँ अहिले हामी। यो पनि खोटाङ नै पर्यो। फर्किने क्रममा धरान। आज हामी गाईघाट हुँदै जान्छौँ। गाईघाट कतिखेर पुग्यो होला दाइ?
गाईघाट भनेको हामी लगभग पनि यहाँबाट 2 बजे, 2 बजे हामी यहाँबाट अब ठक्कै यहाँ भटाडे घाट निस्केर अब खाना हामी पोखरीतिर खानुपर्छ।
2 बजीतिर पुग्छौँ। ओहो हामी चाहिँ माथि यो डाँडा हुँदै आएको छौँ है, बाटो खुलेको छ यो।
हजुर, यो बाटो यो चप्लेटी, चप्लेटी, हजुर चप्लेटी भन्छ।
हजुर चप्लेटी। ए
चप्लेटीदेखि पर हामी गाडी भेटेको के अरे फुल बाटो भेटेको चाहिँ पुरानो गाउँ, पुरानो गाउँ
पुरानो गाउँ थियो। त्यही मात्र अलिअलि बस्तीहरू देखियो।
थोरै बस्ती। त्यहाँबाट उँभो चाहिँ फेरि छ, त्यो बाटो उकालो गइयो भने नि त्यहाँदेखि माथि एउटा तपाईँको बस्ती सुरु हुन्छ।
हजुर
त्यहाँबाट चाहिँ हुँदै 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 माथि गएर बुइपा निस्केर, बुइपादेखि माथि मौरे निस्केर फेरि यता गयो भने दिक्तेल, यता आइयो भने फेरि हलेसी, अर्खौले हुँदै हलेसी आइन्छ त्यो बाटो चाहिँ।
हलेसी। दुईजना साथी हुनुभयो यहाँ?
होइन दुईवटा भनेको साथी साथी भयो, तपाईँ भए पनि साथी भाषा।
भाषा मिलेर बोलेको भनेको। भोलि पर्सि
मेरो नाम चाहिँ होइन,
चामलिङ चामलिङ
चामलिङ चामलिङ अब म हिँड्नै आँटेको, भोलि पर्सि आए बाँचेछ भने भेटौँ है भन्दै हिँड्नु आँटेको थिएँ कि, भेटौँ है
होइन बाँच्नुपर्छ
बाँच्नुपर्छ नि।
भेटिन्छ है भन्दै हिँड्नु आँटेको क्या आफ्नो भाषाबाट मलाई चाहिँ मैले हाम्रो भाषाबाट भनेको चामलिङ भएर।
सबैभन्दा।
ल यहाँ हाम्रो बहिनीले हामीलाई मिठो खाजा खुवाउनु भयो। ल thank you बहिनी।
के गर्दैछौ?
बहिनीको नाम चाहिँ के हो बहिनी?
मेरो नाम शान्ता।
शान्ता।
हजुर।
के शान्ता?
राई, चामलिङ राई।
शान्ता राई चामलिङ राई हो। ल यो व्यापार चाहिँ तपाईँले सम्हाल्नुहुन्छ?
हजुर।
ओके, के यहाँ मतलब खेती हुन्छ कि अथवा
हजुर, खेती छ, त्यही हो, धान फलाउने खाने होइन, अलिक बढी फलायो भने बेच्ने, नभए खाने, त्यस्तै हो।
हो? धान अनि अरू के के हुन्छ उत्पादन?
धान गरे त सबै कुरा हुन्छ होइन, अब तरकारी टमाटरदेखि लिएर सबै हुन्छ। अब लगाउँदाखेरि अब खासै एकजना दाइ हुनुहुन्छ कृषक दाइ, उहाँले लाउनुहुन्छ सबै कुरा।
ए यो माथि जुन यो खेतीहरू गरेको छ नि?
हजुर, यो टमाटरहरू तरकारीहरू छ नि जुन, त्यो चाहिँ उहाँ गालापुको दाइले आएर गर्नुभएको छ।
ए
गर्दाखेरि चाहिँ सबै कुरै हुन्छ।
ओके,
म बोलिदिइरहन्थेँ।
ल thank you.
Welcome.
यो प्रविधिको अहिले भनौँ न विकासले कहाँको कोसँग कुरा गर्दै हुनुहुन्छ?
छोरीसँग।
छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी धादिङ।
धादिङमा। ए ल, मोबाइलमा अहिले भिडियो कलै गर्दै हुनुहुन्छ। ल
हजुर।
ल हामी रेग्मी टारबाट अगाडि बढ्यौँ। अब सुनकोसीको माथि भण्डारे बजार रहेछ है यो। ल बाटैभरि हामी यसरी ए खेती नै रहेछ वस्तुहरू। ल हामी दिप्रुङ चुइचुममा छोडेर चाहिँ यता अहिले खोटेहाङ गाउँपालिका प्रवेश गरिसकेका छौँ र यहाँ हाम्रो बाइक मर्मत गर्नुपर्नेछ हल्का।
हामी पहिला सुरुमा चाहिँ
यो चाहिँ खोटेहाङ गाउँपालिका है, खोटेहाङको पनि यो चाहिँ रसुवा बजार रहेछ, रसुवा भन्ने ठाउँ। ल है हामी अब यो सुनकोसी माथि पुलमा यसरी बाइकबाट जाँदैछौँ। झोलुङ्गे पुल तर्नु परेको छ। यसको फोक्सिङटारको बगाएको कारणले हो। फोक्सिङटार भन्ने ठाउँको पुल बगाए पछाडि अब गाडीहरू आवतजावत गर्न सम्भव भएन। र पारिपट्टि चाहिँ उदयपुर होइन? ल उदयपुर जिल्ला टेक्दैछौँ हामी अब यता खोटाङको खोटेहाङ गाउँपालिकाबाट झोलुङ्गे पुलबाट मोटरसाइकल तार्दैछौँ। ए यता के ठाउँ हो दिदी यो? होइन पारी, पारी पनि रसुवै हो, उदयपुर है पारी चाहिँ
हजुर हजुर, रसै बोल्छ। हजुर।
रसुवै रहेछ यो।
रसुवा भन्छ कि त्यो रसुवा भन्छ,
रसुवा जिल्ला पनि छ हाम्रो नेपालको। अब यहाँ चाहिँ उदयपुरको रसुवा भन्ने ठाउँ, रसुवा घाट।
रसुवा घाट हो यो।
ल यो कुन गाउँपालिका हो उदयपुरको? ल यो उदयपुरको चाहिँ रौतामाई गाउँपालिका रहेछ है त यो रसुवा घाट। अहिले गाडीहरू यहाँसम्म आउँदो रहेछ।
छ नि त्यो
ल साथीहरू, यो चाहिँ फोक्सिङटारको पुल हो। यो पुल चाहिँ लगभग 1-1.5 वर्ष अगाडि नै होला होइन, बाढीले बगाएको थियो, जुन रोसी उर्लेर आउँदाखेरि क्षति गरेको, अहिलेसम्म बनेको छैन। अब त्यही भएर हामी यो पारीबाट आउनुपर्ने बाटो झोलुङ्गे पुल रसुवा घाटबाट तरेर आउनु पर्यो। श्रीपाल दा, यो बाटो यो बन्द भएपछि त निकै समस्या छ यता खोटाङलाई।
धेरै समस्या, धेरै, वारीको वारी पारीको पारी। अब त्यो गाईघाट धरानबाट आएको गाडी रसुवाको वारी नै बस्छ, अनि पारीपट्टिको पारी नै माथिबाट आउने पारी नै बस्छ, दिक्तेलबाट आउनेहरू पनि बस्नु पऱ्यो भने पारी नै, यामखा उता चौचौमा हुँदै आउँदाखेरि चाहिँ उता पारीको पारी, अनि फेरि उताको गाडीले त्यहाँ लैजाने हो, यताबाट लगेर त्यो गाडी त्यहाँ रसुवामा छोडी जाने हो, झोलिङ्गे पुलबाट पैदल उता जाने हो, तर्ने हो, अनि उताको गाडी फर्केर जाने, यता पुर्याउनु ल्याउने गाडीमा फर्केर जाने उता होइन, फेरि यताको पनि उता ल्याएर ल्याएर राखेको रसुवाको पेसेन्जर चाहिँ फेरि लिएर धरान गाईघाट उता इटरी विराटनगर आउने हो।
ए अनि सामानहरू जस्तो ठुल्ठुलो सामानहरू हुन्छ नि,
सामानहरू चाहिँ बोक अलिअलि हाम्रो आफ्नो आफ्नो सामान झोला हुन्छ नि, त्यहाँ सहयोग गरिदिनुहुन्छ, त्यो बोकिदिनेहरू हुनुहुन्छ, बोकेर लगिदिनुहुन्छ। अब दुई चार पैसा उहाँको रोजी दिनुहुन्छ, पाउनुहुन्छ, त्यो तिनीहरूले झोला वारी ल्याइदिने, पारी लगिदिने काम गर्नुहुन्छ त्यहाँका जस त्यहाँनिर वर्कर काम गर्ने भाइहरूले हुन्छ।
जस्तो ठुल्ठुला जस्तो हुन्छ नि त्यो सामानहरू, खाद्यान्नका सामानहरू, ढुवानी गरिने किरानाका सामानहरू, चामल भनौँ लगायतका, त्यो चाहिँ कसरी पार हुन्छ?
हजुर हजुर हजुर। प्रायः जस्तो यो लानेका यो चाहिँ अब यो घिर्लिङ छ नि यहाँ घिर्लिङमा लाएर घिर्लिङबाट तारेर लाने गर्छ, हेर्नुहोस् त।
ए यहाँबाट घिर्लिङमा तार्छ?
हजुर, ऊ पारीको पारी छ नि देख्नु भएन, अब यहाँबाट घिर्लिङमा लोड गरेको छ नि है, बिस्कुटहरू देखिँदैछ होइन त।
हजुर। ए
हो, अब यता पारीबाट ल्याउने, यता लाने।
ए त्यहाँ लोड गर्दैछ त्यहाँ।
हजुर, घिर्लिङबाट तार्ने हो क्या सामान।
ए घिर्लिङबाट?
ऊ पारी पनि हेर्नुहोस् त सेतो हो, त्यो उता लगेर उता यहीँबाट लाने हो, अनि उताबाट गाडीले चाहिँ फेरि उताबाट पास गरेर ठाउँ पुर्याउने हो, त्यो पाराले यो चाहिँ
हो। ए ए यताबाट घिर्लिङले पारी लान्छ, पारीबाट गाडीमा लान्छ।
हो लान्छ, अनि उता लाने हो, ल्याउने, त्यो काम त्यसरी चल्दैछ यहाँ।
हो।
अब जस्तो तपाईँको लकडीहरू हेर्नुहोस्, लकडीहरू पनि आउँदैछ नि, देख्नु होइन, यो पनि अब लकडी उताबाट लिएर चाहिँ यहाँबाट लोड गरेर लाने जस्तो लाग्दैछ।
ओहो। अँ अँ
म अस्ति पनि त्यसै लोड गर्दै गरेको देख्थेँ मैले।
यो चाहिँ यता लोड गरेको होला होइन?
हजुर हजुर, हो त्यस्तो छ।
ए ए त्यही त, पारी लोड गर्दैछ त्यहाँनिर। ल यो लकडीहरू यहाँ यहाँ ए यो घिर्लिङबाट यता ल्याउने रहेछ।
हजुर, घिर्लिङबाट हो। यसरी चाहिँ अब चलिरहेको छ।
ओहो ल।
यहाँनिर यो भिर छ नि, यो तल बेतालीको भिर भन्ने छ कि, यो बेतालीको भिर छ होइन।
हजुर। बेताले बेताली। हजुर।
यहाँ हेर्दाखेरि चाहिँ यसरी उता जानु हुँदैन, तल हेर्नु यहाँ खतरा छ भिर, हेर्नु उतो यस्तो तल त्यो यस्तो छिरिक्कै जानु हुँदैन।
अम्बो आमामा यो भिड त।
त्यो माथि डाँडा छ नि माथि, त्यो डाँडा त झन् छिरिक्कै छ, उतो सिधै छ तल।
अँ उयो डाँडामा माथि नचढ्नु त्यहाँ।
त्यो ढिस्कनामा जानु हुँदैन, उही जानु हुँदैन, त्यो तल त एकैचोटि तल छ भिर।
यो
तलको खोला यो त सिधै तल हो नि त, यो त बेतालीको भिर कोसीमा झरी उता त त्यसरी गर्नै हुँदैन उता।
अँ त्यही त, यो त आम्बो ओबो यार, यो त हो रहेछ
अनि अक्करको भिर भन्दा यो खतरा भिर त यो हो नि त, खक्कर भिर हो।
खतरा। पहिले तपाईँहरू हिँडेको कताबाट?
हामी पहिला खोलै खोला हिँडेको, पहिले तलै तल फेदबाट हिँड्थ्यौँ।
ए तल है।
अनि यो बाटो पनि त यस्तो राम्रो थिएन नि त, ढुङ्गै ढुङ्गा थियो होइन, ढुङ्गाहरू सबै टिपेर हेर्नु माथि माथि डाँडामा लगाएर गाह्रो लगाएर हटाएको त त्यहाँ त उछिटिएर नि ढुङ्गै ढुङ्गा गुन्द्रुङ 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 यस्तो धराप थियो त।
अँ
अहिले त एकदम सजिलो बाटो हो अहिले चाहिँ त भन्नु न। त्यस्तो पो त।
दाजु अनि यो पारी त के हो, चुचुरो छ त यो? चुच्चै चुच्चो होइन यो चुचुरो।
होइन, यसलाई चाहिँ पाथी, यो चाहिँ पाथी भाँडा भनेर त्यो यो जुन जुन छ नि पाथीको जस्तो भरेको हुनाले पाथीभाँडा डाँडा भन्छ कि हाम्रो पुर्खाहरूले।
अँ अँ
हामी हिँड्दाखेरि चाहिँ त्यो डाँडा चाहिँ पाथी भाँडा डाँडा है, यो हेर त पाथी भरे जस्तै छ भनेर भन्नुहुन्थ्यो पुर्खाहरूले, हो त्यसो भन्नुहुन्थ्यो हामीसँग हिँड्ने बडा बाउहरूले बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो कि
ए त्यही त, ठ्याक्कै घोप्टाएको जस्तो क्या यो। ए पल्लो पनि त्यस्तै छ, पर पनि त्यस्तै देखिन्छ।
हो सबै यस्तो छ
ल पाथी भारा।
भन्ने चाहिँ यो डाँडाले चाहिँ भन्नुहुन्थ्यो।
अँ यो डाँडोलाई भनिन्थ्यो अरे, पाथी भरेको जस्तो देखिएको हुनाले।
हजुर,
अब त ताप्लेजुङमा पनि पाथी भरेकै जस्तो भएको हुनाले पाथी भारा पनि भनेको छ, मुकुमलुम पनि भनिन्छ उता चाहिँ होइन। अब यहाँ चाहिँ पाथी भारा, पाथी भरेको। ल खतरा भिर यो दाइले हामीले देखाउनु। यो कुन ठाउँ हो दाइ यो?
यो चाहिँ हाम्रो यहाँ अब अलिकति परतिर भनेको खामलिङ आउँछ, अधेरी भन्ने ठाउँहरू आउँछ यो।
थामलिङ। अनि हजुर रौता माई रहेछ यो गाउँपालिका।
हजुर, अब यहाँ अब पोखरी भन्ने पर आउँछ, अब त्यहाँ रौता पानी माथि छ शिरमा होइन, रौता पाखरी चाहिँ तलको शिरमा अहिले म तपाईँलाई जाँदा जाँदा देखिन्छ।
रौता पोखरी चाहिँ कता हो? रौता पोखरी देखिन्छ?
पोखरी त देखिँदैन, माथि जानुपर्छ, परबाट जानुपर्छ, त्यो अर्कै ठाउँबाट जानुपर्छ।
ए
त्यहाँ त्यसको अलिक तलतिर चाहिँ पुगिन्छ, पुछरमा चाहिँ, अलिक पुछरमा फेदमा चाहिँ पुगिन्छ।
ए फेदमा। ए रौता पोखरी चाहिँ डाँडामा हो?
डाँडामा हो, एकदम माथि नै परैबाट जान्छ, सिम्लेबाट माथि।
ए
त्यो चाहिँ कहाँबाट जान्छ भने साउनेबाट अलिक वर आउँदाखेरि त्यसलाई चाहिँ चिसापानी भन्छ, चिसापानी भन्छ।
चिसापानी हो।
अब हामी पर रसुवा तऱ्यौँ नि, तर्ने बित्तिकै झोलुङ्गे पुलदेखि तर्ने बित्तिकै उकालो गएको चाहिँ हात्तीपाइले भन्ने ठाउँ थियो। हात्तीपाइलेबाट चाहिँ माथि चिसापानी ठाउँ भन्ने ठाउँमा पुगिन्छ। त्यहाँबाट मात्र नि त्यो हामी पैदल हिँड्थ्यौँ क्या, त्यहाँ पैदल हिँड्थ्यौँ।
ए
त्यो चाहिँ माथिल्लो बाटो हिँड्थ्यौँ, त्यो चाहिँ मुर्कुची पुगिन्छ। यो बाटो चाहिँ भनेको हामी गाई गाई त्यो पर यसरी जाँदाखेरि चाहिँ अँधेरी धाप्लाङ भन्ने ठाउँहरू आउँछ माथिबाट।
ओके।
त्यो चाहिँ यो चाहिँ माथिको बाटो हो, तलको बाटो त्यहाँ जुन हामीले भारी बोकेर बिसाएको ठाउँ पनि छ, त्यो ठाउँहरू अहिले जब बस्ती छ, तर मान्छेहरू सबै उँभो लागिसक्यो। यो तल मान्छे नहिँडेपछि मान्छे माथितिर मात्र आउँछन्, माथितिर मात्र पसलहरू माथि माथि थापेको छ अहिले।
हस्, हुन्छ, हस् हस्, thank you.
म तपाईँलाई देखाउँछु नि पर।
ल, पोखरे भन्ने ठाउँमा आइपुग्यौँ अहिले हामी र यहाँ यो रौतामाई गाउँपालिकाको पोखरे बजार। पोखरे बजारमा अब हामी खाना खाँदैछौँ। होटलको नाम चाहिँ नैना रेशम होटल रहेछ। ल, नैना रेशम होटलमा माछा खाना खाने हामी, माछा खाना। दिदी, नैना र रेशम चाहिँ को को हुन्?
मैला भने घरमा छैन, काठमाडौँतिर छ।
हजुर, ए छोरीहरू, ठुली माइली।
छोरीहरू ठुली र माइली।
कति वर्ष भयो यहाँ यसरी हो यो चलाउनु भएको?
हामी थुप्रै भइसक्यो नि।
25 सालदेखि पनि
25 सालदेखि?
होइन, यहाँ बसेको चाहिँ हामी
भुइँचामा छेउ के होइन
12-13 वर्ष भयो होला।
ए
यहाँ गाडी रोड आएपछि चाहिँ बस्नु थालेको।
पहिले चाहिँ
पहिले हामी घरमै बस्थ्यौँ, घर यहीँ हो पोखरी नै।
घर चाहिँ कता? ए पोखरी नै।
अनि यहाँ तलतिर पनि बस्यौँ अलिक बार।
हजुर, होटल राम्रै चल्छ अहिले।
हजुर चल्छ अलिअलि, पुल भत्केपछि हजुर
पुल भत्किएर चाहिँ अलिक कम होला,
चलेको छैन अहिले।
पुल भत्केको नै छैन।
अलिक छैन है। माछा चाहिँ यहाँ कहाँको ल्याउनुहुन्छ?
हामी माछा कहिले यहाँ कोसीको पनि हुन्छ, नभए उता तराईतिरबाट पनि।
ए पोखरीको?
हजुर परबाट अब ल्याउँछ।
हामीलाई त यहीँ कोसीकै खुवाइदिनु न,
हस्,
कोसीकै छ होला नि।
कोसीको जलकपुरहरू हुन्छ चैत वैशाखमा चाहिँ।
हो ल, कोसीकै होस् है दिदी।
हस्।
ल, हामी माछा खाना खान्छौँ। यहाँ श्रीपाल दाई पनि आइपुग्नु भयो। ल ल, माछा भात खाइयो है त यसरी अब चट्टसँगले। यो कुन ठाउँ अरे बहिनी? पोखरे, पोखरी बजार। पोखरी बजारमा ल मिठोसँगले। माछा मिठो। नानीहरू यो कुन गाउँ हो? रानीबास।
खोइ हेरौँ क्वेसन हेरौँ त।
त्रियुगा कति? ए एक्जाम चलिरहेको हो?
क्वेसन त छैन। हजुर
ए यो त्रियुगा नगरपालिका पर्छ?
हजुर।
कक्षा 8 को अनिवार्य गणित समूह भनेको सबै गरेर यो बहिनी जान्ने रहेछ,
त्रियुगा नगर शिक्षक महासङ्घ। 100 गर्यौ?
सबै गरेको
ल बेस्ट अफ लक। ल रानीबास अरे यो। ल पहिलोचोटि उदयपुरको यो गाउँघर डुल्दैछौँ हामी। खोटाङ पनि म फर्स्ट टाइमै पुगेको हो योचोटि। यो बाटो भएर आएको, आमामा यति पर यति दूरीमा छौँ अहिले।
होइन, त्यही बाटो यस्तो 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 यस्तो
त्योबाट यस्तो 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 हुँदै आमामा ल हेर्नुहोस्, यो हुँदै यो अघिको रानीबास, त्यहाँबाट फेरि यता हुँदै आइपुग्यौँ।
टिएमके उ त्यो हो कि के भन्नु नि बहिनीले।
टेम्के त होइन होला त्यो, कहाँ टेम्के त छ हौ।
टिएमके
ल हेर्नु हिमाल अहिले पनि आज पनि अलिअलि देखिरहेको छ है। ल तल देखिएको चाहिँ गाईघाट बजार। ल हामीले अहिले चाहिँ जङ्गलको बाटो सकिएर अब हामी बस्तीतिर लाग्यौँ। जङ्गलै जङ्गलको बाटो। बरुवा पुल आइपुगिसक्यो, बरुवा खोला।
काठमाडौँ जाने बाटो
कता घुर्मी निस्किन्छ
होइन, पर जोडिन्छ।
र यहाँ बाटो बन्दै रहेछ, यता ड्रेन बन्दैछ। गाईघाटको पिपल चोक।
बस्ने खाने ठाउँ
ए ल
नेपाली जनताको पक्षमा छैन, नेपाली जनताको हितमा छैन र यो संविधानको विकल्प खोजिनुपर्छ र नयाँ संविधान पुनर्लेखन गरिनुपर्छ भनेर तपाईहरुको हरेक जिल्ला जिल्लामा, हरेक गाउँ गाउँमा, हरेक टोल टोलमा, हरेक सहर सहरमा हामी पुगिरहेका छौँ र जनताहरूलाई अपिल गरिरहेका छौँ।
ल यहाँ कार्यक्रम भइरहेछ। नेपाल कम्युनिस्ट पार्टी बहुमत। ए
यही सन्दर्भमा आज हामी उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा छौँ।
ल गाईघाटको मुख्य चोक आइपुग्यौँ है हामी। कता हिँडेको? गाईघाटमा ठ्याक्कै पेट्रोल हाल्न आएको बेलामा ममता सरस्वती दुध डेरी रहेछ यहाँनिर। दही खाने भनेको चियै खाइयो ल, मटका टी हाम्रो सरको रहेछ यो होइन। सर कति भयो तपाईँले गर्नुभएको यहाँ?
एक वर्ष हुन लाग्यो।
एक वर्ष?
हजुर।
ओहो ल, के के पाइन्छ यहाँ तपाईँकोमा?
मेरोमा दही, दुध, घिउ, नौनी, पनिर, बटर, चिज, कोल्ड ड्रिङ्क्स, चिया।
यो घिउहरू कताबाट ल्याउनुहुन्छ?
घिउ आफै प्रस्तुति गर्ने गरेको।
ए आफ्नै डेरी छ आफ्नै?
आफै डेरी। दुध आउँछ, दुधबाट सबै परिकार बन्ने हो।
दुध चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
दुध मेरो कटारीबाट रहेछ।
ए कटारीबाट उता।
हजुर।
ल कस्तो लाग्यो चिया?
चिया
चिया जस्तो छ।
होइन, बेटारको मड्का चिया,
कहाँको?
बेटारको मड्का चिया खाइएको थियो भेटारमा होइन, भेटारको मड्का चिया।
ए भेटारमा।
अब यहाँ पनि चाहिँ यो यस्तो खालको मड्का छ भन्ने कुरा पनि थाहा थिएन, तर मड्कामा दिनुभयो अनि मिठो छ, टेस्टी छ, सेम सेम टेस्ट हो भेटारसँग भएको।
मिठो रहेछ यार।
र यो अहिले यो भिडियोमा साउजीले यसको दाम कति पर्छ खुलाउन मिल्छ भने
30 रुपियाँ हो।
30 रुपियाँ
30 रुपियाँ।
हजुर।
हो।
यसलाई चाहिँ भेटारमा 80 रुपियाँ पर्छ, 70 रुपियाँ, 70-80 पर्छ, मैले बिर्सेँ, पछिबाट बढाएको थियो। त्यहाँ चाहिँ विभिन्न खालको मड्काहरूको डेकोरेसन पनि गर्छ, तपाईँलाई थाहा छँदैछ।
त्यो उतापट्टि जाने ठाउँमा, त्यो स्काई वाकतिर
उता स्काई वाकतिर जाने बाटोमा छ र सेम क्वालिटी हो र प्रहरी चौकी पल्लोपट्टि सँगै जोडिएको भनौँ, दुई एक दोकान पल्लोपट्टि मिठो पनि छ होइन, टेस्टी पनि छ।
प्रहरी चौकी पल्लोपट्टि होइन? मिठो यार।
तपाईँहरू गाईघाटमा आउनुभयो भने गाईघाटको यो पुरानो पेट्रोल पम्प होइन, पुरानो पेट्रोल पम्पको
हजुर, जोडेकै घर।
जोडिएको, त्यहीसँग जोडिएको माथि मेन रोडबाट हाइवेबाट तलतिर झर्नुभयो भने चाहिँ राइट साइड भनौँ न, त्यसको राइट साइडमा छ यो, आइदिनु होला। निकै अब दुधको आइटमहरू परिकारहरू सबै किसिमको राख्नु भएको रहेछ, धेरै राम्रो लाग्यो होइन, निकै नै टेस्टी छ र सबैजनालाई आइदिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
ओके सर, अनि अब के छ यो, तपाईँ त व्यवसायी मान्छे होइन, अलिअलि राजनीतिक कुरा गर्दाखेरि यो फागुन 21 को चुनावको पनि कुरा छ सन्दर्भ,
हजुर। हजुर हजुर।
के छ, कस्तो छ हौ माहौल, के हुँदैछ यहाँ गाईघाटतिर?
गाईघाटतिर।
गाईघाटतिर युवा माहौल अलिअलि बढ्दैछ, बढ्न चाहिँ। अब पार्टीको चाहिँ माहौल अलिक कम छ अहिले, पुरानो पार्टीहरूको भनौँ न, पुरानो पार्टी
अब पार्टी पनि पुरानो र नयाँ भन्ने भइसक्यो है,
पुरानो नयाँ भइसक्यो। अब पुरानो
नेतृत्व मात्रै पुरानो नयाँ भन्ने थियो।
पार्टी नै खै पुरानो जस्तो भइसक्यो यसो मान्छेको सुन्दा। म चाहिँ यहाँको होइन, झापाको हो।
ए हजुर,
मेरो चाहिँ यहाँ व्यवसाय मात्रै हो यो। अनि म फेरि पार्टीसँग त्यति आबद्ध पनि छुइनँ, म बाहिर बस्दै आएको, भर्खरै आएको पनि एक वर्ष जति भयो यहाँ।
हजुर, ए कहाँबाट?
दुबई बस्थेँ पहिला, दुबईमा सेक्युरिटी गार्ड गरेर वा छोडेर यहाँ आएर यो नयाँ व्यवसाय सुरु गरेको हो।
ए हजुर, ओहो लु एकदम राम्रो है, तपाईँलाई शुभकामना छ होइन, आफ्नै ठाउँमा केही गरौँ भनेर आत्मनिर्भरताको बाटो पनि अँगाल्नु भएको छ, पेसा व्यवसाय सुरु गर्नुभएको छ।
हजुर हजुर। अब सधैँभरि विदेश बसेर पनि भएन, त्यसको लागि अनि यहाँ आफै अब केही गरौँ भनेर सुरुवात गरेको। एक वर्ष हुन लाग्यो, चलिरहेछ भनौँ न।
ल शुभकामना छ तपाईँलाई होइन, आफ्नै देशमा यसरी नै गरी खान सक्ने सबै हुनु पर्यो होइन।
हजुर हजुर। सबैजनाले आफ्नो आफ्नो गरी खाने हो भने त विदेश जानै पर्दैन नि।
पक्कै पनि।
अब यो पुरानो र नयाँ भन्ने जुन छ नि, अब पुराना पार्टीहरू नयाँ पार्टीहरू पनि खोलिरहेछन्।
हजुर
कुलमानको आइसक्यो, हर्क साम्पाङको आइसक्यो, जेनजीहरूले पनि विभिन्न पार्टीहरू खोलेको छ।
हजुर
के लाग्छ अब यो चुनाव होस् भदौ के अरे फागुन 21मा नभए पनि कुनै न कुनै दिन त हुन्छ चुनाव।
हजुर हजुर। चुनाव चाहिँ अब भएकै राम्रो, चुनावबाटै छलफल भएर सरकार बन्यो भने एउटा राम्रो बाटो हो। तर मेरो विचारमा चुनावभन्दा अगाडि एउटा नयाँ फेरि केही गन्डागोल होला कि भन्ने सम्भावना मेरो मनले चाहिँ
किन त्यसो भन्छ तपाईँको मनले?
त्यो अब माहौल त्यस्तै भइरहेछ अहिले देशतिर, मा चाहिँ त्यस्तै शङ्काहरू चाहिँ लागेको छ। मेरो मनले सोचेको कुरा चाहिँ एउटा केही ठुलो उपलब्धि हुने बेलामा नेपालमा केही न केही एउटा घटना भइहाल्छ, त्यो पहिल्यैदेखि चल्दै आएको हो। मा त्यो चुनाव हुनुभन्दा अगाडि एउटा केही नयाँ अप्रिय घटना हुने सम्भावना नहोस्, हुन चाहिँ हुने सम्भावना चाहिँ चल्दैछ, मलाई त्यस्तै लागेको छ।
ओहो, त्यस्तो नहोस् होइन, कामना गरौँ। तपाईँको परिचय पनि दिइराख्नुहोस् न।
मेरो सुरज नेउपाने, घर चाहिँ झापा, यहाँ चाहिँ व्यवसाय गाईघाट त्रियुगा नगरपालिका 11।
हस्, thank you.
हुन्छ, धन्यवाद।
हामी अब पेट्रोल हालेर चिया खाएर गाईघाटको मुख्य चोक हुँदै अब धरान पूर्वतर्फ लाग्यौँ हामी। ल हामी बेलका नगरपालिका आइपुग्यौँ उदयपुरको। यहाँ चाहिँ अघि केही बेर अगाडिसम्म चक्का जाम भएको थिएछ, यसरी अहिले चक्का जाम खोलिसकेको छ। पुरै भिड छ त यता। सर खास के भएको थियो सर यहाँनिर? खास होइन, घटना चाहिँ के भएको थियो?
एउटा घटना भनेको अस्तिको दिनै रे, यहाँ चाहिँ एउटा ट्र्याक्टरबाट खसेर मान्छे मऱ्यो के खोर्पामा।
हजुर।
अनि त्यो मान्छेलाई समातिसक्यो, फरार थियो मान्छे, ट्र्याक्टर चालक अहिले समातेर
ए
यहाँ चाहिँ इन्सपेक्टर बस्नुहुन्छ कि डिसी बस्नुहुन्छ?
इन्सपेक्टर
इन्सपेक्टर दरबन्दी हो।
ड्रेस पनि आउनु भएको छ अरे होइन अहिले?
अहिलेलाई डेस्कमै आउनु भएको छ।
ए ल, यहाँ आन्दोलन भएको थिएछ, चक्काजाम, टायरहरू बालेर बाटै ब्लक थियो अरे। हामी आउनुभन्दा केही समय भर्खर अगाडि मात्रै सडक खुलेको हुनाले हामीलाई अब हामी ठिकै बेला आइपुगेछौँ। यसरी अहिले पनि त्यहाँ टायर बलिरहेको छ। टायरको बलेको आगो अझै पनि निपिसकेको छैन यसरी।
होइन नलाने, बढीमा आधी घन्टा यहाँ बसिन्छ अनि मात्रै गइन्छ।
ओके ल त आइए सर्दो खोला पुल आइपुग्यौँ हामी। ल।